साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, टाउको दुख्यो, छाती दुख्यो, भुँडी दुख्यो, उपचार गरिदिनु छिटो छिटो। जाँचहरू कति गर्नु खल्ती रित्यो, रोग निको भा छैन, पैसा सिद्ध्यो। हे भगवान, कस्तो आपत पर्यो नि, ऐया त साह्रो पार्यो मरे नि। डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब।
यो बिमारी त ऐया भन्नु नि सकिने रहेछ।
बल्ल भयो। के गरोस् त बिचरा, आएदेखि जाँच मात्रै पाएको छ, दबाई पाएको होइन।
आज रुममा पानी नआएको 3 दिन भइसक्यो। जिउ पनि नुहाउनु नपाएर ठसठसी गनाइरहेछ। आज त काम पनि गर्न बोर लागिरहेछ। ड्युटी गर्न पनि मन लागेको छैन, कस्तो अल्छी लागिरहेछ।
तँलाई नुहाउन, आफूलाई यहाँ खाना पकाउन कस्तो समस्या छ। यो मेलम्चीको पानी पनि हाम्रो पालासम्म नआउला जस्तो छ।
त्यो मेलम्चीको पानी आओस् कि नआओस्, आज एउटै बिमारी आएको होइन। आज पनि चक्काजाम छ कि क्या हो?
के को चक्काजाम हुन्थ्यो? गेट जाम चाहिँ होला नि। बिमारी जति पिउनले उपचार गर्दै गेटबाट फर्काइहाल्छ, अनि को आउने त?
त्यो ठिस डाक्टर पनि बिरामी नआएर रिसले बसिरहेको होला।
जति रिसाए पनि के गर्छेस्? तेरो त भाग्य नै बलियो। डाक्टरले तँलाई देख्ने बित्तिकै खुब साइड खेल्छ नि। के गर्नु, तँलाई देख्ने बित्तिकै एकोहोरो हुन्छ।
नगर बिचरा डाक्टर।
हेलो।
हेलो, म डाक्टर पिपी बोलेको।
डाक्टर साहब नमस्ते।
नमस्कार।
एउटा समस्या परेर हजुरलाई फोन गरेँ।
के समस्या पर्यो त्यस्तो?
हेर्नुहोस् न डाक्टर साहब, हिजोदेखि जिउ चिलाएर मर्न आँटिसकेँ। चिलाउनेको औषधि के हो भनिदिनुहोस् न, छिटो भनिदिनुहोस् न।
अब तपाईँ कस्तो खालको चिलाउने हो मैले जाँच गर्नुपर्छ। तपाईँ हस्पिटलमा तुरन्त आउनुहोस्, म अस्पतालमै बसिरहेको छु है।
होइन क्या, अहिले यहाँ कोही पनि छैन, म बिजी छु। अहिले यहाँ कस्तो चिलाइरहेको छ, म भोलि आउँछु। अहिले चाहिँ दबाई भनिदिनुहोस् न।
अब अहिलेलाई चिलाउनु निको हुने के नै दबाई होला? यसो गर्नुहोस्, घरेलु उपचारतिर जानुहोस्। तपाईँ चिलाउनेको उत्तम उपाय कनाउने हो, कनाउनुहोस् अनि भोलि एकपल्ट हस्पिटलमा आउनुहोस् है।
दबाई चाहिँ छैन डाक्टर साहब?
अब चिलाउनेको उत्तम दबाई नै कनाउने हो, तुरन्त इमर्जेन्सीको लागि। ल त है, राखेँ मैले। कस्तो कस्तो खालको बिमारीले फोन गर्छ भने।
डाक्टर साहब पानी।
तँलाई पानीले भनेको थिएँ, मैले चियाले भनेको थिएँ।
पानी पिउनुहोस् न पहिले। चिया त बन्दैछ नि, भलोको त जमानै छैन। अब पहिले आफैले भन्नुभयो होइन, पहिले चिसो पछि तातो, मेरो लिस्टमा त्यस्तै छ।
बट्टा जान्ने छैन हौ त। अँ सुन, त्यो डाक्टर विशाल आयो कि आएन?
देखेको छुइनँ सर।
त्यो टाइममा कहिले ड्युटीमा आउँदैन। त्यहाँ वार्डमा गएर 2 नम्बरको बिमारलाई बिपी लिनु भन्, त्यसको एक्सरे अलिक ठिक छैन। अनि सीता सिस्टरलाई तुरन्त भित्र पठाइदिए।
भइहाल्छ नि डाक्टर साहब, त्यति कामकै लागि न हो यो बुद्धिबहादुर।
होइन, त्यो डाक्टर विशाल पनि अहिलेसम्म ड्युटीमा आएको छैन।
तँलाई चाहिँ डाक्टर विशाल किन चाहियो? ऊ आफ्नै मेडिकलमा व्यस्त होला नि। अहिले डाक्टरहरू एमबिबिएस पास गर्न पाएको होइन, मेडिकल खोलेर बसिहाल्छन्, त्यतै व्यस्त होला नि। तँ त्यतै जा न।
हिजो एक्सिडेन्ट भएको बिरामी यही हो, आज डिस्चार्ज हुँदैछ नि यसको त।
त्यही डिस्चार्ज हुँदैछ र त यहाँनिर चेक गर्दैछौँ त।
ए, मेरो पनि लिस्ट निकालौँ क्या। ए साँच्ची म त के कामले पो आएको। सबु सिस्टर 2 नम्बरको बिरामीको बिपी लिनु, सीता सिस्टर भित्र जानु भनेर मैले भनेको होइन, डाक्टर साहबले भन्नुभएको।
ए त जा जा, फेरि त्यो ठिस डाक्टरले के के भन्छ।
ल तँ हेर है, म गएँ।
ल ल। के गर्नु, त्यो 2 नम्बर बेडको बिमारीको अहिलेसम्म बिपी मात्रै चेक भइरहेको छ, डायग्नोसिस भएको होइन। जाँच्दा जाँच्दा रगतै सकिसक्यो।
के गर्नु अब, अहिले नेपालमा बिरामीभन्दा सिस्टर र डाक्टरै धेरै भइसके। म त गएँ।
के गर्नु, आजकलका केटाहरू मोटरसाइकल कुदाउँदा पनि हेलमेट नलाइकन कुदाउँछन्, मान्छे नै चिलिम होला भन्ने पिर। धन्न तपाईँको भाग्य बलियो रहेछ र बाँच्नुभयो। अब त चेत्नुभयो होला नि त।
हुन्छ सिस्टर, अबदेखि म हेलमेट नलाइकन कहिले बाइक कुदाउँदिनँ।
ल ल, ढिलै भए पनि तपाईँको बुद्धि आयो, यही नै ठुलो कुरा हो।
गुड मर्निङ डाक्टर साहब।
मैले त्यही भएर मन पराको, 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 मैले त्यही भएर मन पराको।
डाक्टर साहब, डाक्टर साहब,
तिमीलाई कस्तो छ?
मलाई के भएको छ? के पनि भएको छैन।
ए होइन होइन, त्यो 2 नम्बरको बिमारीलाई कस्तो छ भनेर सोधेको नि।
ए त्यसको त दबाई गर्दा गर्दा पैसा सबै सिद्धियो भन्दै थियो, फ्रीमा गरिदिनु भन्दै थियो।
ए त्यसको सबै पैसा सक्यो अरे? अनि त्यो पैसा सके बिमारीलाई के यहाँ राख्नु? डाक्टर विशाल आएपछि डिस्चार्ज समरी बनाएर डिस्चार्ज गरिदिनु भन्नु, नभए यहाँ जाँच हुँदैन भनेर सरकारी अस्पतालमा पठाइदिनु।
हुन्छ।
ए सुन त, यो 7 नम्बरको बिमारी छ नि, रुमेटिक हार्ट डिजिज जस्तो छ यसको इसिजी हेर्दाखेरि। यसलाई राम्ररी केयर गर्नु नि, माथिबाटै सोर्स आएको बिमारी हो, दायाँ बायाँ केही भइहाल्यो भने हाम्रो त जागिर फुस्किन्छ नि।
हुन्छ डाक्टर साहब। अनि त्यो खुट्टा भाँचेको बिरामीलाई चाहिँ के गर्नु?
त्यो बिमारीलाई त्यतिकै छोडिदेऊ, अर्को बिमारी नआउन्जेलसम्म त्यसलाई राखिराखौँ होला। बेड चार्ज पनि त लिनु पऱ्यो नि त, के गर्ने, हस्पिटल चलाउनै पऱ्यो। तिमी अहिले चाहिँ वार्डमा त्यही खुट्टा भाँचेको बिमारीलाई हेर के हुँदैछ हेर।
हुन्छ डाक्टर साहब, अब म गएँ।
होइन हौ, यो बाटोमा त दिनमा जहिले पनि एक्सिडेन्ट हुन्थ्यो त, एउटा न एउटा चाहिँ। केटाहरू मोटरसाइकल पायो कि पाऱ्यो, उहाँ गएर ड्याममा जाकिन्थे, बिरामी पनि आउँथे, कमिसन पनि मिल्थ्यो, गुजारा पनि चल्थ्यो। होइन कि केटाहरू सुध्रे हौ कि नयाँ ट्राफिक आयो? पुरानो ट्राफिकहरूले त खै तिनजना चढोस् कि परिवारै चढोस् कि हेलमेट नलगाई चढोस् कि केही वास्तै गर्दैन थिए। होइन, ट्राफिकै नयाँ आएको हुनुपर्छ। तेरी खैनी नै छैन।
डाक्टर साहब नमस्कार।
नमस्कार। के हो यो?
डाक्टर साहब यो 4 महिनादेखि ओपिडीमा धाउँदा धाउँदा गयो हस्पिटलको बिल र रिपोर्ट हो। बिरामी 20 को 19 भएको छैन, मुटु दुखिरहेको छ, फेरि डाँडाबारी खेत गइसक्यो। यो बोरा बोक्दा बोक्दा गानु बल्देला जस्तो भइसक्यो। डाक्टरले कहिले कहाँ जा भन्छ, कहिले कहाँ जा भन्छ, जाँदा जाँदा म हत्तु हैरान भइसकेँ। डाक्टर साहब के गर्नुहुन्छ अब, तपाईँको शरणमा आएको छु।
ल ल ठिक छ ठिक छ, ढिलै भए पनि समयमा आइपुग्नु भयो, आत्तिनु पर्दैन, सुत्नुहोस्।
फेरि सुत्नु डाक्टर साहब?
तपाईँ डाक्टर कि म डाक्टर? नसुती कसरी थाहा हुन्छ? धामी हो म, फुकेर निको पारिदिउँ। सुत्नुहोस्, कि आर कि पार, सुत्नुहोस्।
सुत्नु र डाक्टर साहब, सुत्दा सुत्दा हैरानै भइसक्यो। सुत्ने र उठ्ने, तान्ने र फुक्नेले पनि हैरानै बनाइसक्यो।
लामो सास तान्नुहोस्।
तान्दैछु त,
केही सुनिँदैन त, तान्नुहोस्।
तान्दैछु त डाक्टर साहब, कति तान्ने, तान्दा तान्दा गाह्रो भइसक्यो।
तान्दा सुनिन्छ नि त, खोइ सुन्दैन।
सुन्ने कुरा गर्नुहुन्छ डाक्टर साहब, तपाईँको त्यो टोक्रो कानमा हाल्नुहोस् न अनि पो सुन्नुहुन्छ, कानमै हाल्नुभएको छैन।
चुप लाग्नुहोस्, तपाईँ डाक्टर म डाक्टर। लामो सास तान्नुहोस्,
कति तान्ने, 4 महिनादेखि तानेको तानेछौ, तान्ने फाल्नेमा त गाह्रो भइसक्यो।
तान्नुहोस् न। तपाईँको बोलीले केही सुनेन, तान्नुहोस्।
तपाईँको टोक्रोले कामै गर्दैन होला अनि।
आ गर्नुहोस् मुख, आ गर्नुहोस्। ल अब तान्नुहोस्।
मुखमा हाल्नुहुन्छ अनि कसरी तान्ने धुनेपछि?
उठ्नुहोस् उठ्नुहोस्,
ए ए
सब ठिक छ। बिहान के जाँच गरेको छ रिपोर्ट ल्याउनुहोस् त, मुटुको जाँच होला जस्तो।
लिनुहोस् सर, यो ताजै छ, बिहानै ताजा गरेको।
मुटु पनि नदुखोस् कसरी? इसिजीको लिडै यस्तो चुचो चुचो छ, यसले नै घोचेको।
चुच्चो चुच्चो तिखो तिखोलाई काट्न मिल्दैन, यसलाई अलिकति धारसार मिलाउँदा हुँदैन डाक्टर साहब?
मिल्छ, अब च्वाट्टै हुन्छ। क्लिनिकली सबै ठिक छ, एउटा टेस्ट गरौँ, सिटी स्क्यान, त्यसपछि म औषधि लेख्छु।
फेरि सिटी स्क्यान गर्नु डाक्टर साहब, स्क्यान सिस्क्यान के के गर्दा गर्दा एक बोरा भइसक्यो। यो भारी बोक्ने भरिया नै खोज्नु पर्ला जस्तो छ डाक्टर साहब।
नाम के हो भन्नुहोस्, बढी कुरा नगर्नुहोस्।
बखत बहादुर खत्री हजुर,
बखत बहादुर। ल यो सिटी स्क्यान गर्नुहोस्, मलाई भोलि भेट्नुहोस्, तपाईँको रोग च्वाट्टै हुन्छ।
भोलि हजुरलाई भेटिन्छ डाक्टर साहब।
भेटिन्छ भेटिन्छ, सिधै यहाँ आउनुहोस्।
त आँखैमा पर्नु परेको।
डाक्टर साहब हुनुहुन्छ?
किन
पखाला लागेको 3 दिन भइसक्यो, पेट दुखेर कस्तो भइरहेछ।
ननस्टप हो, पखाला गइरहेछ।
3 दिन भइसक्यो, रोकिने नामै छैन।
यसो गर्नुहोस्, अब भित्र जानुभयो भने भित्र जा, पुर्जी काट, बिल काट, रगत चेक गर, दिशा चेक गर, पिसाब चेक गर, खकार चेक गर, के के चेक गर्दा गर्दा अनि 1000 रुपियाँ खर्च हुन्छ। बरु यसो गर्नुहोस्, म दबाई बताइदिन्छु, मलाई 100 रुपियाँ दिनुहोस्।
त्यसो त भित्र गयो भने टाइम लाग्छ।
लाग्छ
कति पैसा त?
गर्नुहुन्छ? 100 रुपियाँ लाग्छ, 100 रुपियाँ।
के हो त त्यो दबाई? छिटो भन्नुहोस् न।
हे तेरी, अब हेर्नुहोस्, पैसा झिक्नुहोस् न त पहिले, त्यस्तो सस्तो गरिरहेको छु।
लिनुहोस्।
100 रुपियाँ आयो, एकछिन है। पखाला पखाला, भेटाएँ। नुन चिनी पानी। तपाईँ नुन चिनी पानी घोलेर दिनको 3 टाइम खानुहोस्, पखाला चैन।
रोकिएन भने?
यदि खर्चै गर्न मन छ भने एकछिन है, ए मेट्रोन किनेर खानुहोस् बजारबाट, सर्ट। अब रोकिएन भने त रातो लुगा लगाउनुहोस्, ठिक हुन्छ।
रातो लुगाले चाहिँ के हुन्छ त नि?
ल अब हेर्नुहोस् न, सहरमा हेर्नुहोस् त, रातो बत्तीले कस्ता कस्ता गाडी त झ्याप्प रोकिन्छ, जब तपाईँको त जब पखाला हुन्छ हुन्छ, जानुहोस् ल, चट हुन्छ हुन्छ हुन्छ।
हुन्छ त्यसो भए।
अब के गर्ने, भलोको त जमानै छैन, तैपनि भन्ने है। आज त दिन ठिकै रहेछ, एउटा भने बिरामी आयो, गुजारा चल्छ यस्तै हो भने।
सिस्टर, के छ खबर?
खबर ठिकै छ, बीपी अलिक लो छ, खानामा बल गर्नुहोस्, हाँसेर मात्रै हुँदैन।
अनि सीता सिस्टर चाहिँ आज आउनु भएन?
किन चाहियो सीता सिस्टर, म भए हुँदैन? लामो सास फेर्नुहोस्।
होइन, सीता सिस्टरले नै हिजो मेरो बीपी लिनुभएकोले कस्तो रहेछ भनेर सोध्न नि।
आजकै जति होला नि हिजो पनि।
ए, अनि आजको चाहिँ नि कति?
हिजोकै जति।
ए, अनि सिस्टर, मलाई चाहिँ खास के भएको?
के भएको के भएको थाहा पाएको भए पो, डाक्टर आएपछि थाहा हुन्छ अहिले।
होइन हौ मित्र, मेरोमा त सिस्टरहरू पनि आउँदैनन् कि क्या हो। यो खुट्टा झुन्डाएर राखेको 3 महिना भइसक्यो, खालि पानी मात्र दिन्छन्। पानी डाक्टरहरू पो हो कि क्या हो?
खै के हो, आफ्नो त अहिलेसम्म रोग पनि पत्ता लागेको छैन।
आज तपाईँको डिस्चार्ज हुँदैछ, खै तपाईँको कुरुवा?
सिस्टर।
के भयो?
नमस्कार, मेरो कहिले डिस्चार्ज हुन्छ? यहाँ आफूलाई कस्तो घर जाउँ जाउँ लागिसक्यो। दारी काट्नु पा छैन, नुहाउनु पा छैन, घाउमा जुम्रा परिसक्यो, लुगा पनि सबै मैलै मैला भइसक्यो। खालि पानी नै मात्र दिएर राख्दो रहेछन् पानी डाक्टरहरू।
तपाईँको त टाइम लाग्छ, रिपोर्ट आउन बाँकी नै छ। पुलिस केस हो, तपाईँको टाइम लाग्छ।
आजकल यो हस्पिटलमा कुनै पुलिस केस आउँदैन कि क्या हो? मेरो नाम सुँगे हलदार हो। म सुँघेर पत्ता लगाइदिन्छु। मैले सुँघ्नु र कुकुरले सुँघ्नु एउटै हो। सीता सिस्टर, एक्सिडेन्ट केस यही हो?
हो, यही हो।
ए, एक्सिडेन्ट हेर्दा त बहुत डेन्जर छ नि। हाँ, तपाईँलाई केही कुरो याद छ कि छैन? बाइक हेर्दा त बाँच्नु नपर्ने मान्छे जस्तो देखिन्छ। केही याद छ कि छैन तपाईँलाई?
थाहा छ नि सर, म आफ्नै साइडमा बाटो काट्दै हिँडिरहेको थिएँ, एउटा ट्रक आएर पछाडिबाट ड्याम्मै हानेर गयो नि सर। आइयो।
तपाईँलाई ठोकाउने गाडीको नम्बर तपाईँलाई थाहा छ कि आफै ठोकिनु भएको तपाईँ? फेरि अचेलको केटाहरूलाई नि गाडीभन्दा बेसी साडीको याद हुन्छ नि फेरि।
होइन सर, उसैले नै ठोकाएको।
गाडीको नम्बर चाहिँ कति हो? अब गाडीलाई ल्याएर कारबाही त गर्नु पर्यो नि। कति हो नम्बर भन्नुहोस् त?
त्यो त सर म मरे पनि भन्दिनँ सर।
किन नभन्ने? हँ? गल्ती आफ्नो छ कि क्या हो? लाइसेन्स छ कि छैन? कि चोरी गाडी हो? तपाईँले भन्नु भएन भने कारबाही कसरी अगाडि बढाउनु? हँ, तपाईँले भन्नै पर्छ।
म त मरे पनि भन्दिनँ सर। अब भेट्यो भने त बिताउँछ सर, किनकि त्यसको पछाडि फेरि भेटौँला भनेर लेखेको थियो।
कुरो बुझ्दा गल्ती तपाईँकै देखिन्छ। कहीँ आफ्नो साइडमा पनि बाटो काट्छ, हेरेर काट्नु पर्दैन? यो पुलिस केसै हो।
अब सुनाइ भन्न
सिस्टर, सिस्टर, नयाँ बिमारी आएको छ।
कस्तो बिमारी?
खोइ, मेरो लिस्टमा भएको भए त पठाइदिइहाल्थेँ नि गेटबाटै।
के भएको यो?
घरमा झगडा परेको, उहाँले डाँडो हिर्काउनु भयो, मैले भाँडा हिर्काएको, भाँडा त यहीँ अड्क्यो, हेर्नुहोस् न, निकाल्नु भनेर आएको।
सुन्नुहोस् त, छिटो डक्टरलाई बोलाउनुहोस्, फोरेनबाट बिमारी आएको छ भनेर भनिदिनुहोस्, तुरुन्त जानुहोस्।
फोरेनबाट?
तुरुन्त जानुहोस्, जानुहोस्।
फोरेन। डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब।
के भयो?
नयाँ बिरामी आएको छ।
के बिमारी आएको छ?
खै भाँडामा टाउकोमा खप्पै पसेको फोरेनबाट आएछ।
ए के रहेछ हेरौँ।
सिस्टर छिटो गर्नुहोस् न।
हेत्तेरिका पर्खिनुहोस् न, डक्टर बोलाउन पठाएको छु, आउँदै हुनुहुन्छ होला, एकैछिन होल्ड गर्नुहोस् न, नतालिनुहोस् न, एकछिन त होल्ड गर्नुहोस् न। बिमारी पनि।
के हो यो सिस्टर?
घर झगडा भएको रे।
घर झगडा? यो त पुलिस केस हो। पुलिस दर्ता गर्नुपर्छ, रिपोर्ट दर्ता गर्नुपर्छ, बुझ्नुभयो? यो त सिधै पुलिस केस हो। पुलिस रिपोर्ट गर्नुपर्छ। म वार्ड घुमेर आउँछु, बुझ्नु भएन? भरे भेटौँला।
डाक्टर साहब आउनुभयो, डाक्टर साहब, डाक्टर साहब।
खै कुन हो फोरेन बडी?
नमस्कार डाक्टर साहब।
नमस्कार। कहाँ यो फोरेन बडी हो त? बडी नै फोरेनभित्र छिरेछ। अपरेसन गर्नुपर्छ, अपरेसनको तयारी गर्नु सिस्टर।
अपरेसनै गर्नुपर्छ र यो भाँडा फुटाए हुन्न?
थाहा रहेछ त नि, घरमै भाँडा काटे भइहाल्थ्यो नि। हामी त सजीव वस्तुको डाक्टर, भाँडाको होइन। हामी त घाँटी काट्छौँ अनि भाँडा बाहिर निकाल्छौँ अपरेसन गरेर।
अनि पैसा चाहिँ कति लाग्छ?
खर्च के चिन्ता गर्नुहुन्छ, हेरौँ न कति लाग्छ, काम गर्दै जाँदा कति लाग्छ लाग्छ नि। अहिले अपरेसनको लागि 2000 रुपियाँ लाग्छ, जम्मा गर्नुहोस् काउन्टरमा, म अपरेसनको लागि तयार गर्छु। ल सिस्टर अपरेसन तयारी गर्नुहोस्। कस्तो कस्तो बिमारी आउँछ। झगडा चाहिँ किन गर्नु पर्यो होला? श्रीमान श्रीमतीको झगडाले पनि हैरान भइसक्यो म त। अपरेसन थिएटरभित्र ल्याउनुहोस्, म अपरेसन थिएटरमा हुन्छु है।
अरे कुन दिनमा हिर्काएछु नि।
अब तपाईँको अपरेसन ल, यता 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 यता, ल ल ल ल ल भयो। अब यहाँ लुगा फेर्नुपर्छ, ल लुगा फेर्नुपर्छ, अपरेसन गर्नुपर्छ। खै यो सिस्टरले पनि अगाडि नै बत्ती बालेर झिलिमिली पार्नु भएको छ, कति उज्यालो छ हाम्रो, देख्नुभयो? ए साँच्ची भाँडो पो लागेको छ त है। ए सिस्टर त्यो कात्रो दिनु त।
कात्रो?
ए त्यो हरियो कात्रो क्या, अब यो हस्पिटलको के अब ठेगानै छैन, सबै बिरामी सक्सेस भएको भए पो एउटा कुरो। यहाँ त अपरेसन पऱ्यो कि कात्रो। यसो गर्नुहोस्, हात यता ल्याउनुहोस्, के देख्नु, कता हो कता, यी यता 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 कता। अब यो चाहिँ उल्टो लाउँछन्, अब अरू बेला चाहिँ सुल्टो लाउँथे, यो जाने बेलामा चाहिँ उल्टो लाएर जानुपर्छ, बुझ्नुभयो नि? सबै उल्टो उल्टो काम गर्नुपर्छ नि त। यसो गर्नुहोस्, उता फर्किनुहोस्, उता उता उता, ल ल ल, हो देख्न चल्नु है। होइन नकराउनु न, नकराउनु, अब झगडा गर्ने हो बुढीले बजाइने, अलिक बजाउनु पर्थ्यो उसलाई, पहिले पो हुन्थ्यो त। ल ल ल ल ल ल बस्नुहोस्, ए कहाँ देख्नु पाउन्न, ल म सुताउँछु, गर्नुपर्छ, यहाँ बस्नुहोस्, ल ल ल हो यहाँ के देख्नु,
ए
ल ल ल ल ल सिस्टर अलिक त्यहाँ हेर, ल है, अपरेसन, तान्नु तान्नु,
बिस्तारै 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 बिस्तारै
दुख्छ है दुख्छ, ए हो ल ल ल ल।
बिस्तारै बिस्तारै।
अब डाक्टर साहबले आएर तपाईँलाई राम्रो चेकअप गर्नुहुन्छ, भइहाल्छ। ल ठिक छ ल।
होइन, यो डक्टर पनि के ढिलो आएको होला हौ, पेसेन्ट तयार भएको आधी घन्टा भइसक्यो।
अब त्यस्तै हो, डाक्टर आउने मात्रै हो, हेर्ने यसो चेकअप गर्ने त अनि काम गर्ने तपाईँ हामीले नै हो।
त्यही त।
त्यस्तै हो, आउनुहुन्छ होला नि हामीले। ए ल चुप लाग्नुहोस् ल, बिस्तारै बिस्तारै दुख्छ नि, अब त्यस्तै हो होइन।
ठिक छ, ठिकै छ, यतिको भइहाल्यो।
ए डाक्टर साहब आउनु।
ए होइन अहिलेको बिमारी बुढाबुढी झगडा गरेको त्यता खुट्टा पक्री तपाईँ उता जानुहोस्, बिपी लिनुहोस्।
हो त। हजुर।
अब बुढाबुढी झगडा गर्न कसलाई लागेको थियो त नि? यस्तै हुन्छ अब, पैसा पनि खर्च, सबै के पो गर्ने होला ल। अब
डाक्टर साहब
के हो भन,
होइन, अपरेसन त गर्ने भन्नु हो, तर सामान त केही पनि छैन त।
चुप लाग। अपरेसन त्यसै गर्ने हो? अपरेसन गर्ने भने बिल पो काटेको त, तानेर निकाल्नुपर्छ, खुट्टा तान, म भड्डो तान्छु। के अपरेसन गर्नु? घाँटी अपरेसन गर्नु?
आठा छन् डाक्टर।
ए हातले नापिहाल्छु नि, यत्रो वर्ष भइसक्यो काम गरेको, थाहा पाइहालिन्छ नि।
डाक्टर साहब
फेरि के चाहिँ के भन्,
एउटा कुरा सोधौँ,
छिटो भन्, ल भन्।
अपरेसन गर्ने बेला त मास्क चाहिँ मुखमा क्वाप्पै छोप्ने गरी किन लाउँछन्?
कुरै बुझ्दैन। सबै बिरामीहरू सक्सेस हुन्छन् भन्ने छ त? केही गरी बिमारी सक्सेस भएन भने, यदि माथि गयो भनेदेखि त बिमारीका आफन्तहरूले त दिन्छन् त। त्यही भएर नचिनुन् भन्नका लागि त्यो मास्क लगाएको क्या।
बाठा रहेछन् यहाँका डाक्टर।
त्यही त।
बुझिस्? त्यही हो।
बुझेँ बुझेँ डाक्टर साहब बुझेँ।
के बुझेको भए त डाक्टर भइहाल्थेस् नि। यो बिमारी
ए छापक्क बस्नु नि हौ, समात्दैछु नि, फ्याल्छ मलाई नै, अहिले भूत भइसक्यो कि क्या हो?
तरिका समात्नु न अलिक राम्रोसँगले।
हे भगवान्, यो यस्तो खालको मेरो पहिलो केस हो। सक्सेस भयो भने त ठिकै छ, अनसक्सेस भयो भने चाहिँ बलि सम्झेर लिनु होला है, क्षमा गर्नु होला प्रभु। ल खुट्टा पक्रे है।
हुन्छ हुन्छ डाक्टर साहब।
कति साह्रो बिमारी हो,
ए हात समाउनु न
कति साह्रो बिमारी हो, कति साह्रो रहेछ हौ मुला। निकाल्नु नि। बल्ल बल्ल सक्सेस भयो। भगवान्ले त हेरे क्या हुने। जिउँदै हुन्छ। ए छिटो बिबीले हेर, जिउँदैछ कि छैन? गयो क्या?
गयो क्या डाक्टर साहब?
त्यस
ए छ छ छ छ छ आयो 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 डाक्टर साहब आयो।
भगवान्ले सुनेछन् मेरो। ल दाइ, के नाम हो? ल म बाहिर गएर अपरेसन सक्सेस भयो भनिदिन्छु। यसलाई यताउता गएर वार्ड सार्नु।
हुन्छ डाक्टर साहब। आज चाहिँ हाम्रो डाक्टरले अपरेसन सक्सेस बनाएरै छोडे है।
त्यही त, पहिलो केस होला यो त सक्सेस भएको।
हो नि, के को हो त? ल उठ उठ उठ।
गरेकै हो। उठ्नुहोस् बिस्तारै।
डाक्टर साहब कस्तो छ उहाँलाई?
अहिले तपाईँले हेरेको भन्दा त अहिले राम्रै छ। ल अपरेसन सक्यो, अब यो सिटी स्क्यान गर्नुहोस्, बिल काउन्टरमा जानुहोस्, पैसा तिर्नुहोस् सिटी स्क्यानको, अनि सिटी स्क्यान गरेर वार्डमा भर्ना गर्नुहोस्।
सिटी स्क्यान चाहिँ किन नि?
होइन तपाईँ डाक्टर कि म डाक्टर? टाउकोमा चोट लागेको छ, सिटी स्क्यान गरेर पागल होला नि पछि फेरि। मैले भनेको मान्नुहोस्, जे जे जाँच गर भन्छ त्यही गर्नुहोस्, नभए घर लानुहोस् गर्न मन छैन भने। मेरो श्रीमान होइन,
यो दिदीको पनि जाँच गर्नुपर्छ डाक्टर साहब, पुलिस केस हो यो, घाउको जाँच फारम भर्नुपर्छ।
Police case? मैले पुलिसमा जाहिरै गरेको छैन। के को पुलिस केस यो घर झगडामा पनि?
मैले गरेँ नि त जाहेरी दिदी, पुलिसलाई ढाँट्ने तपाईँ? फोन गरौँ, फोन गरौँ, इन्सपेक्टरलाई बोलाउँ।
तपाईँहरूको पुलिस केस झगडा आफै मिलाउनुहोस्, मेरो उपचार काम म चाहिँ गएँ।
फस्नुभयो दिदी, फस्नुभयो, आफ्नै बुढालाई हिर्काएर फस्नुभयो।
अरे कस्तो ठाउँमा आएर फसेँ, जहाँ पनि पैसै खर्च हुने।
के गर्ने, कमालो मन छ, अर्काको दुःख हेर्नै सक्दिनँ।
अब भलोको त जमानै छैन दिदी, यो झगडाको केस अझै मिलेन। मैले भनेकै हो नि, त्यति हतपति मिल्दैन क्या यो केस। के गर्ने, कमलो मन छ, अर्काको दुःख हेर्नै सक्दिनँ, फेरि भलोको त जमानै रहेन। तैपनि 500 रुपियाँ दिनुहोस्, म यो केस मिलाइदिन्छु।
कसरी?
ल, यस्ता केस त कति मिलाइयो कति। अब यो पुलिस मेरै हातको कुरो हो क्या, यो मैले जे भन्नु त्यो मान्छ, त्यस कारणले 500 चाहिँ झिक्नुहोस्।
कहाँ मिल्नु, पुलिस केस अरे, गाह्रो हुन्छ होला मलाई।
ल्याउनुहोस् न 500 रुपियाँ, मिलाइदिइहाल्छु नि।
500 कहाँबाट दिनु? 500 अलिक कमले हुँदैन?
फेरि दलाल, 500 भन्दा घट्ने केसै होइन। ल लास्टमा 400 ल्याउनुहोस्, 400 मिल्छ।
400 धेरै भएन? 400 त्योभन्दा कम पनि हुँदैन?
फेरि दलाल, 400 चाहिँ निकाल्नुहोस् न।
अलिकति कम गर्नुहोस् न।
400 रुपियाँ ल्याउनुहोस् लास्टमा, यति हो। ल
मैले 400 दिएँ भने मिल्छ होइन?
झिक्नुहोस् झिक्नुहोस् न।
लिनुहोस्, मिलाई चाहिँ दिनुपर्छ है।
पुरै छैन त।
400 छ, 400 छ,
400 त रहेछ। अब के गर्ने? हेर्नुहोस् दिदी, तपाईँको केस सम्झिनुहोस् मिलो।
तर मिल्नु चाहिँ पर्छ है।
अनि सुन्नुहोस् दिदी, त्यो दबाई किन्दा चाहिँ बाहिर पाथिभरा फार्मेसीबाटै किन्नु नि, 5% डिस्काउन्ट हुन्छ।
किन्नु त त्यहीबाट किन्छु, तर मिलाई चाहिँ दिनुपर्छ नि।
5% डिस्काउन्ट कन्फर्म, म भनिदिन्छु कन्फर्म। अब के गर्ने, भलोको त जमानै रहेन।
तपाईँ यो बिमारीको कुरा हो?
हजुर हो।
ए, उहाँको आज डिस्चार्ज भइसक्यो होइन? ल, बिल काउन्टरमा जानुहोस्, बिल तिर्नुहोस्, तपाईँको आज डिस्चार्ज भयो। ल, यो बिल लिनुहोस् त।
पैसै छैन, फेरि बिरामी जस्तो ल्याएको त्यस्तै छ।
सुन्नुहोस् न, उहाँ भन्दाखेरि सिरियस बिमारी आएको छ, इमर्जेन्सी छ, त्यही भएकोले गर्दाखेरि चाहिँ हामीले छुट्टी दियौँ होइन।
सिस्टर, यो सुई के गर्नु?
यो सुई।
हेर, अर्को बिरामी सिरामी केही आएको होइन। हामीसँग पैसा सक्यो भन्ने बुझे यहाँका डाक्टरले, त्यसैले हामीले डिस्चार्ज दिए। अब सुन, यहाँबाट हामी भाग्नुपर्छ। त बिस्तारै हिँड्दै गर, म पछि पछि आउँछु। बिस्तारै जाने गर है।
ल ल, तँ आइज, म बाहिर गेटमा बसी पर्खिरहेको छु, तँ आइज नि त है।
ल।
ल म गएँ।
खै आउँदैन। कहाँ गयो?
हल्दार सर, त्यो भड्डुवाला केस थियो नि, त्यो मिल्यो मिल्यो मिल्यो, पुरै मिल्यो।
मिल्यो मिल्यो। कुकुरले हड्डी छोड्छ तर यो सुँगे हलदारले पैसा छोड्दैन। ले ले ले, छिटो छिटो, मान्छेले देख्छ क्या, कस्तो कुरा बुझ्दैन, मान्छेले देख्छ।
हे निकाल्दैछु नि त हौ के। ए यो त मेरो लिस्ट पो परेछ।
छिटो,
300
यति मात्रै?
त्यति नै रहेछ।
मलाई विश्वास लागेन है।
हे तेरी टोपीमै चाहिँ हात नलाउनु नि हौ, शिरको टोपीमा अझै पनि विश्वास छैन।
अबदेखि सुँगे हलदारको केस सुँगे हलदारले आफैले गर्छ, तिमीले नगर, बुझ्यौ?
अनि मलाई चाहिँ नदिने?
तिमीलाई के दिनु भाइ? 300 रुपियाँ के दिने भाइ भन त? मेरो बुढीलाई साडी किनिदिनु पर्ने छ कि अहिले गर?
दुःख त बराबरी हो नि।
यसो गर न ल, 50 रुपियाँ राखेर, 50 रुपियाँ, 50 रुपियाँ।
हे त्यो 50 पनि के 50 है, यो त चाहिहाल्छ नि अब।
मान्छे पनि चाहिँ तिमी पनि मान्छे चाहिँ हो रहेछौ। ल त ल ल थाहा पाउला है मान्छेले फेरि, यसो दायाँ बायाँ हेरेर हस्पिटलमा थाहा पाउला।
ल
ल म गएँ त।
पख्लास् न मोटे, एक दिन तँलाई सुगर लागिहाल्छ, त्यसपछि तेरो हिसाब किताब कसरी लिनुपर्छ मलाई थाहा छ। यस्तै हुन्छ भनेर मैले अघि नै यहाँ 100 चाहिँ लुकाएको, अब चाहिँ हिसाब बराबर।
लौ, बिल तिर्न पठाएको त बिरामी सुत्दै भागेछ। ल दाइ, तपाईँ सुत्नुहोस् अब।
अलिक यता उता टाउको नलाने। अबदेखि झगडा नगरौँ ल। झगडा गरे पनि के गर्नु, तपाईँकै खर्च हुन्छ। तपाईँले हिर्काए पनि तपाईँकै खर्च, मैले हिर्काए पनि तपाईँकै खर्च। किन झगडा गर्ने, नगरौँ ल।
डाक्टर साहब, डाक्टर साहब, यहाँ पेट दुख्यो अरे।
टाउकोमा चोट लागेको छ, पेट दुखेको त हौ।
कहाँ दुख्यो पेट?
यहाँ दुख्यो अरे।
मैले त्यही भएर मन पराको, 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 मैले त्यही भएर मन पराको।
डाक्टर साहब,
यहाँ तल दुख्यो अरे हौ।
केही सुनिँदैन त। खै गुडुङ गुडुङ गर्दैछ। म दबाई लेखिदिन्छु अहिले, सिसो दबाई दिनुहोस् है। ल म लागेँ।
के टाइपको मान्छे।
म बस्नु।
के भयो? को बिमारी? दुईजना बिमारी जस्तो।
होइन, बिमारी ऊ बिमारी ऊ।
ल ऊ बिमारी हो नि, तिमी यहाँ बस, के भयो भन आऊ। ए भुँडी दुख्ने?
होइन।
ए रामदेव?
होइन।
के हो, यहाँ बसेर भन नि त, बिमारी राख हस्पिटलमा, बिमारी केही हुँदैन, बस आऊ। तिमी यहाँ बसेर सम्झाउ, भन भन के भयो ल?
के हुँदैन?
केही हुँदैन बिमारी, केही हुँदैन हस्पिटलमा। के भयो, कहिलेदेखि कसरी भयो भन, के भयो भन न।
डाक्टर साहब।
के यो के?
ऊ भन्दैछु भन्दैछु। ए ए फेर्न सास फेर है।
सास फेर्न बिर्स्यो? सासै फेर्दैन के आयो बिमारीले?
सास फेर्छ तर यसले सास फेर्नु बिर्सिन्छ।
यस्तो पनि बिमारी हुन्छ सास फेर्न बिर्सिने? खै ल हात छोड त।
बिर्सिन्छ क्या सास फेर्न?
हात छोड न। के त हेर्नुहोस्, साँच्चै सास पनि फेर्न बिर्सिने बिमारी आउँदो रहेछ त। बिमारी त क्लिनिकल्ली केही छैन तर सिरियस छ, आइसियुमा लानुपर्छ। तर हाम्रोमा आइसियु छैन, इमर्जेन्सी छ, इमर्जेन्सीमा लानुहोस् न, म आउँछु।
छैन। इमर्जेन्सी।
कस्तो हुनु, जस्तोको त्यस्तै छ नि, सुतिरहेको छ।
के हुँदैछ त खै त?
के भयो र?
मैले यस्तो गरिरहनु अनि सधैँ
गर्नुपर्छ नि, नगरेर हुन्छ?
सिस्टर, अर्को सिस्टर खोइ
आउँदै हुनुहुन्छ।
ढिलो भएन?
खै।
बिरामीलाई कस्तो छ?
ठिकै छ। सिस्टर, अनि मैले यत्तिकै गरेको गर्नु।
गर्नु त पऱ्यो त, नगरेर हुन्छ त?
सिस्टर।
भन्नुहोस्।
अनि डाक्टर साहब आउनुहुन्न?
आउनुहुन्छ, यहाँ गर्नुहोस् न पहिला, म यता चेक गर्दै गर्छु, त्यसपछि गर्नु।
ए सिस्टर।
भन्नुहोस्।
मेरो हात गलिसक्यो नि सिस्टर।
गर्नुहोस् न, अब म एकछिन चेक गर्छु, त्यसपछिबाट कुरा गरौँला नि त। हेर्न आउँछु नि त म फेरि।
सिस्टर एकछिन।
गर्नुहोस्।
सिस्टर एकछिन सघाइदिनु।
के कुरा गर्नुभएको? एकछिन म चेक गर्छु, गर्नुहोस् न। तपाईँको बिमारी हो नि त, म यहाँ चेक गर्छु भन्नु।
सिस्टर, अनि को धेरै दिन भइसक्यो आएको, अनि डिस्चार्ज कहिले?
डिस्चार्ज अब माथि पुगेर हुन्छ। अनि कस्तो छ अहिले बिमारीलाई?
कस्तो हुनु, जस्तोको त्यस्तै छ, देख्नु भएको छैन?
थन्किँदै गर्नुहोस्। अनि तपाईँलाई चाहिँ कस्तो छ नि?
ठिकै छ, पानी मात्र दिएर राखेका छन् पानी डाक्टरहरू। यहाँ खुट्टा कस्तो जुम्रा परिसक्यो।
डाक्टरलाई फोन गर्नुहोस्।
के छ त भाइ 3 नम्बरको भाइ? खै यही पानीको भरमा त। अस्तिको ब्लड जाँच आयो होला सिस्टर, नयाँ सुगर टेस्ट पठाइदिनु। खुट्टा कोइला जस्तो नभए। अनि कस्तो छ हालखबर?
खै कस्तो हुनु, बोल्दा बोल्दै गरेको मान्छे ल्याएको नबोल्ने भइहाल्यो।
अब मैले होइन, श्रीमान श्रीमती झगडा गरेपछि त्यस्तै त हुन्छ नि।
ए हामी श्रीमान श्रीमती झगडा गर्ने के भयो त तपाईँलाई? उपचार चाहिँ गर्नुहोस् न तपाईँ।
गरिरहेको छौँ त।
गर्नुहोस्।
सिस्टर टाँका खोलिदिनुहोस् अनि ड्रेसिङ पनि गरेर यसो कुरा मिलेन भने डिस्चार्ज। अनि के छ चतुरे भाइ हालखबर?
डाक्टर साहब ठिकै छ। अनि के हो मेरो बिमारी यस्तै हो, थिचिरहनु पर्ने?
अब थिच्यो भने त सास आउँछ नि, थिचेन भने आउँदैन, थिचिरहनु पऱ्यो नि।
अनि डाक्टर साहब डिस्चार्ज कहिले दिने हो? अनि यो के गर्ने हो यसको? अब जिन्दगी यस्तै हो कि अब भनिदिनु पर्यो।
अब सिस्टर रिपोर्ट के छ यसको? सास त यसरी थिचेर नै राख्नु पऱ्यो। आइसियु अहिलेसम्म बनाए होइन, बिग्रेकै छ। हातैले थिच्नुहोस् जबसम्म थिच्न सक्नुहुन्छ।
अनि उसको जिन्दगीको त के भनिदिनु पर्यो नि त।
जिन्दगी त तपाईँकै हातमा छ नि, थिचिरहनुहोस् न। जबसम्म थिच्नु त जिन्दगी बाँचिरहन्छ, थिच्न छोड्नुभयो जिन्दगीको के भरोसा। सुन्नुभयो होला नि गीत। ल सिस्टर उहाँलाई यसो निगरानी गर्दै गर्ने, थिच्न चाहिँ नछोड्नु भन्नु नि।
सिधा चाहिँ नछोड्नु नि।
भनेपछि मलाई एड्स भइसक्यो होइन त? कहाँ जाउँ, के गरौँ अब? घरमा कसरी मुख देखाउनु मैले? फेरि यो रोगको त कुनै औषधि नै छैन भन्छन्।
तपाईँ यसरी होस नगुमाउनुहोस्, तपाईँमा एचआइभी पोजिटिभ मात्र भएको हो। मेरो कुरा सुन्नुहोस् पहिले। ए तपाईँ यसरी किन हरेस खानुहुन्छ? यो संसारमा को नै अजम्बरी छ? जन्मेपछि एक दिन सबैले मर्नै पर्छ। तपाईँसँग मात्रै छ एड्स रोगीको जीवाणु, तपाईँसँग मात्रै छ एचआइभी पोजिटिभ। यो संसारमा कति छन्, सबै हाँसेरै बाँचेका छन्, खुसी साथ बाँचेका छन्। एड्स रोगीले गर्न सकेको काम के छ? केही छ? जुन काम हामीले गर्न सकेका छैनौँ एड्स रोगीले गरेर देखाएका छन्। त्यसैले जीवनलाई खुसी साथ हाँसेर बाँच्नुहोस्। ल हेर्नुहोस् न ल, त्यहाँ एड्स रोगीहरू पनि हाँसेर बाँच्न सक्छन्।
तर जे भए पनि यो कुरा तपाईँलाई मात्र थाहा छ डाक्टर साहब, अरू कसैलाई थाहा छैन। प्लिज डाक्टर साहब, यो कुरालाई गोप्य राखिदिनु होला। म तपाईँको लागि जे पनि गर्न तयार छु।
तपाईँ डरपोक नबन्नुहोस्। एड्स रोगी भनेको अरू सामान्य रोगी जस्तो हो भनेर सम्झेर हिँड्नुहोस्। यो रोग लागेर के भयो? तपाईँले आफ्नो जीवनलाई सही सदुपयोग गर्नु, सही बाटोमा लानु भने तपाईँले यो रोगलाई कहिल्यै ठान्नुहुन्न र तपाईँलाई समाजले पनि जहिले पनि सम्झिरहनेछ।
तर कसरी डाक्टर साहब?
ल आजदेखि तपाईँले एचआइभी पोजिटिभ विरुद्ध जनचेतना जगाउँदै हिँड्नुहोस्। तपाईँ जस्तो रोग लुकाउन चाहनेहरूले गर्दा यो रोगले भयावह रूप लिएको हो। यस विरुद्ध लड्नुहोस्, खुलेर हिँड्नुहोस्, तपाईँले नयाँ जीवन अवश्य प्राप्त गर्नुहुनेछ,
भनेपछि मैले नयाँ जीवन पाउँछु नि त डाक्टर साहब?
अवश्य पाउनुहुनेछ। यो रोग विरुद्ध जनचेतना जगाउनुहोस्, आफूलाई कसरी यो रोग लाग्यो भन्ने कुरा सबैलाई बताउनुहोस्।
हस् डाक्टर साहब, हस्।
के हो तपाईँले सुन्नु भएन? राम्रोसँग थिच्नुहोस् भनेको।
थिच्दैछु।
के हो तपाईँलाई बिरामीको माया छैन कि क्या हो?
मलाई त माया छ नि, बिमारीको पनि माया छ मलाई, अरूको पनि माया छ, सबैको माया छ।
थिच्नुहोस् राम्रोसँगले।
थिच्दैछु त, हेर्नु त कति मिलाएर थिच्दैछु।
ओ भाइ, कसलाई भनेको हँ?
तपाईँलाई होइन हौ, छेउको सिस्टरलाई। तपाईँ चाहिँ प्याच्च नबोल्नु न।
के हो भन्दैछु, बिरामीको माया छैन तपाईँलाई?
कति भन्नु मलाई बिमारीको पनि माया छ, सबैको माया छ। यी थिच्दैछु त। अनि साँच्ची बहिनीको घर कता?
भेरेटार।
ए भेरेटार? ए साह्रै राम्रो ठाउँ छ है।
हजुर।
ए अनि उहाँ दाइ कि भाइ तपाईँको?
उहाँ मेरो श्रीमान।
श्रीमान? खत्तम भइहाल्यो। अनि दिदी बहिनी पनि छन्?
छन् त।
कतिजना छन्?
3 जना।
बहिनी पनि छ? ए
ओ भाइ, कहाँ गफ गरिरहेको आफ्नो पेसेन्ट नहेरेर?
ओ
कस्तो कस्तो कुराहरू आउँदो रहेछ।
ए अनि यहाँको भिजिटर चाहिँ कहाँ जानुभयो नि?
खै बाहिर जान्छु भनेर जानुभएको, आउनुहुन्छ होला नि एकछिनपछि।
ए
धन्यवाद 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 धन्यवाद। सास फेर्दैछ? सिस्टर, सिस्टर, खाना खानुभयो?
अँ खाएँ।
खानुभयो? मलाई दिनु भएन त। बोल्दा पनि पैसा पर्छ जस्तै गर्छ। Sister, sister,
के भयो?
डाक्टर साहब कहिले आउनुहुन्छ?
आउनुहुन्छ होला नि।
आउनुहुन्छ?
पुलिस केस हो यो। सुँगे हलदारले सुँगेको र कुकुरले सुँगेको एउटै हुन्छ। जाने बेलामा भेट्नु।
हँ?
यतिले मात्रै पुग्छ?
फेरि भेट्नु?
सही साहब नमस्कार। सुन्नु न,
के भयो, के हो?
साह्रो पऱ्यो कि एउटा सानो सहयोग गरिदिनु न।
के छ?
साह्रो परेछ कि एकछिन गएर आउँछु नि।
मेरो अरू काम छैन के? तिम्रो थिँदै जस्तो लाग्यो क्या?
होइन, एकछिन साह्रै पऱ्यो कि अलिक सघाउनु पऱ्यो नि अलिकति त। सही साहब, तपाईँलाई मेरो माया लाग्दैन?
लाग्दैन।
बिमारीको यस्तो सिरियस बिमारी छ, हेरिदिनु न।
यो पुलिस केसै होइन, के माया गर्नु?
तपाईँ तीमाथि सेवक राष्ट्रको सेवक जनताको सेवक होइन र?
राष्ट्रका सेवक के को राष्ट्रको सेवक?
एकछिन हेरिदिनु न, अरू कोही छैन। एकछिन एकछिन।
म भ्याउँदैन, भ्याउँदैन, भ्याउँदैन।
सही साहब नमस्कार, एकछिन न, आइहाल्छु एकछिन।
ल छिटो आऊ है त्यसो भने।
हुन्छ।
ल ल जाऊ। को के के यस्तो के के यस्तो कहाँ बस बस।
ओइ, त्यो सुँघे हलदारले त बल्ल राम्रो काम पाएछ। 3 घन्टादेखि थिचेको थिचे छ। हेर त त्यहाँनिर।
ठिकै हो।
सेट।
कहाँ गयो? हे भगवान, 3 घन्टा भइसक्यो, त्यो भाइ कता गयो नि? कबराइसक्यो, हातै गरिसक्यो, कहाँ गयो? हे भगवान, कता गयो? अब 3 घन्टा भइसक्यो हावा हालेको, पङ्चर छ कि के हो? पङ्चर खै के?
बल्ल ठिक्क परेछ यो सुँघे हलदारलाई। मेरो पैसा खाएको थियो नि, पाप धुब्रीबाट कराउँछ भनेको त यही रहेछ नि।
मैले त्यही भएर मन पराको, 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 मैले त्यही भएर मन पराको।